आदमी है, वो लोग से ज्यादा आदमी है।
कोनी ना आरके दाइ, कोनी ना यहाँ सिग्नल रहे का, सिग्नल माने क्रॉसिंग रहे। हाँ। जब से आगे ना बढ़ी तब ना बढ़ी, ना तो लौट जेता। घंटाघर ना जाई, माई में होल्ड करके आ ज्ञापन दिए सुनते।
राष्ट्रवाद, राष्ट्रवाद, व्यापारीलाई सहुलियत देऊ, व्यापारीलाई, व्यापारीलाई, व्यापारीलाई। महामारी अवधिको ब्याज माफ गर, महामारी अवधिको ब्याज, महामारी अवधिको ब्याज, महामारी अवधिको ब्याज, महामारी अवधिको ब्याज बन्द गर। महिला हिंसा, महिला हिंसा, महिला हिंसा, महिला हिंसा। हिन्दू राष्ट्र, हिन्दू राष्ट्र। जातीय विभेद खारेज गर। जातीय विभेद, जातीय विभेद, जातीय विभेद, जातीय विभेद। धर्म परिवर्तन बन्द गर। धर्म परिवर्तन, धर्म परिवर्तन।
हिन्दू राष्ट्र, हिन्दू राष्ट्र। कमल थापा, कमल थापा, कमल थापा। राजु पराजुली, राजु पराजुली। राजा ल्याऊ, राजा ल्याऊ। हिन्दू राष्ट्र, हिन्दू राष्ट्र। कहवा माई की, कहवा माई की, कहवा माई की, कहवा माई। शक्ति दियनी हम। राजा ल्याऊ।
म राष्ट्रिय प्रजातन्त्र पार्टीका पर्साका अध्यक्ष, पार्टी पर्साका अध्यक्ष सोमेश्वरनाथ उपाध्याय सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक राष्ट्रवादको न्यानो अभिवादन। आज राष्ट्रिय प्रजातन्त्र सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र दिने कार्यक्रम रहेको छ। त्यसै क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी पर्साले पनि यो ज्ञापन पत्रको लागि जिल्ला प्रशासन कार्यालयमा गएर प्रमुख जिल्ला अधिकारीज्यूलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। यसै क्रममा हाम्रो सौभाग्यले राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय सम्माननीय राष्ट्रिय अध्यक्ष कमल थापाज्यू पाल्नु भएकोमा हामी चाहन्छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरी हाम्रो बीचमा अभिवादन गर्न चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका पर्सा जिल्लाबाट केन्द्रीय सदस्यज्यूहरू बाबुलाल शर्मा हामी सञ्चालन गर्न गइरहेछौँ र यो कोण सभा पश्चात
लाई लिएर सिडिओ कार्यालय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई विरोध पत्र बुझाउने कार्यक्रम रहेको छ। सोही कार्यक्रम अन्तर्गत आज यहाँ एउटा सानो विरोध सभा, कोण सभाको आयोजना गरिएको छ। मुलुकको जल्दा छैन। तसर्थ म तपाईहरुलाई के भन्छु भने अब जनता जाग्नुपर्छ, अब तपाई हामी जाग्नुपर्छ, तब मात्र हाम्रो कल्याण हुन्छ। आज देशमा बलात्कारको समस्या हेर्नुहोस्, बेरोजगारीको समस्या हेर्नुहोस्, उखु किसानहरूको समस्या हेर्नुहोस्, चारैतिर समस्याले हामी ग्रसित छौँ।
साथी राप्रपाको साथी हुनुहुन्न, उहाँ वीरगञ्जमा चिरपरिचित व्यक्ति। व्यतिथिले गर्दाखेरि उहाँमा निराशा यति चरम रूपमा बढेको छ कि उहाँले अब राप्रपा बाहेक अर्को विकल्प छैन भन्ने उहाँले चाहिँ मनमा महसुस गर्नुभएकोले आज हाम्रो यो कार्यक्रममा ऐक्यबद्धता जारी गर्नमा आउनुभएको छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्छ कुमार बन्धु रूपाखेती। र यसै गरी
म मधेसको एउटा छोरा भएर मधेसलाई बचाउन चाहन्छु। यो नौटंकी पाटो म परित्याग गरी म राष्ट्रिय प्रजातन्त्र पार्टीको दामन थामेर राष्ट्रलाई जोगाउन चाहन्छु। यति नै भन्छु आजको दिन। धन्यवाद।
नारा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका दामन थामेर उहाँहरू आउनुभएको छ। उहाँहरूलाई धेरै धेरै राप्रपामा हामी स्वागत गर्न चाहन्छौँ। अब आज
सबैजनाले नेपालीमा बोल्नुभयो, स्वाभाविक छ, अध्यक्षजीले पनि नेपालीमै बोल्नुहुन्छ। म यही ठाउँको छोरो भएको कारणले गर्दाखेरि र मलाई लाग्छ म भोजपुरी राम्रै बोलिदिन्छु, त्यसकारण म तपाईँहरूको अनुमतिले यहाँ धेरै मान्छेहरूले बुझ्ने गरी म भोजपुरीमा आफ्नो भनाइ राख्ने प्रयास गर्दैछु। भुलचुक भए माफ गर्नुहोला। श्रद्धेय अध्यक्षज्यू, पार्टीका केन्द्रीय सदस्यज्यूहरू, पार्टीका विभिन्न तह तबकामा रहनुभएका साथीहरू र टाढा टाढाबाट हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि आउनुभएका साथीहरू, म यहाँ तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज हमनी के पार्टी के देशभर के 77 जिल्ला में एक के साथ अभी मुलुक के विद्यमान बेतिथि, भ्रष्टाचार, कानूनी शासन के उपहास होकल अवस्था में प्रमुख दल सब सत्ता के भागबंडा में उलझ के आपसी खेल में लागल अवस्था में और अप्रत्याशित रूप से प्रधानमंत्री द्वारा संसद विघटन के अवस्था में इस सब के विरोध में हमनी के सीडीओ कार्यालय मार्फत सरकार के ज्ञापन देवे जा रहा बानी। हमनी बड़ा भाग्यशाली बानी। कालू साँझ में अध्यक्ष जी हेटौँडा आइलन। हमनी के सक्षम, उहाँको कलममा असाध्यै कलमजीवी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ र उहाँ राजनीतिक चेतना भएको, राजनीतिकमा दखल राख्ने, राजनीति बुझ्ने व्यक्ति भएकोले म उहाँलाई पार्टी प्रवेशको लागि उहाँलाई स्वागत गर्छु र अध्यक्षज्यूलाई माला लगाएर स्वागत गर्न अनुरोध गर्छु। त्यसै गरी सुजित त्रिपाठीजी जुन गत फोरममा हुनुहुन्थ्यो, फोरमको सचिव हुनुहुन्थ्यो, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र एउटा हाम्रो युवा केटा हुनुहुन्छ इन्जिनियर, म पार्टी प्रवेश गर्ने अतुललाई। ल, तपाईँ साथी सब।
पार्टीका वरिष्ठ नेता पूर्व मन्त्री राजीव पराजुलीज्यू, केन्द्रीय समितिका साथीहरू, पार्टीका विभिन्न तहका साथीहरू, उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, र फेसबुकबाट प्रत्यक्ष हेरिराख्नुभएका देश विदेशका हजारौं दाजुभाइ तथा दिदीबहिनीहरू, आज देशको 77 जिल्लामा राष्ट्रिय प्रजातन्त्र पार्टीले जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। यही कार्यक्रमको सिलसिलामा म हिजो हेटौँडा आइपुगेको थिएँ र आज छोटै समयको सूचनामा पनि तपाईहरू समक्ष उपस्थित हुन पाउँदा मलाई अत्यन्तै हर्ष र गौरवको अनुभव हुन्छ। पर्सा जिल्ला र वीरगञ्जसँग मेरो अत्यन्तै ठुलो स्नेह छ। म यहीँ ठाकुरराम कलेजमा केही समय पढेको छु। आदर्श नगर रङ्गशालामा धेरै पटक फुटबल खेलेको छु। मैले सँगै खेल्दाको मित्र मोहम्मद भाइ पनि यहीँ हुनुहुन्छ। अरू पनि धेरै चिरपरिचित साथीहरू देखिराखेको छु। मलाई वीरगञ्ज आउँदाखेरि अत्यन्तै खुसी लाग्छ। तपाई हामी सबैलाई थाहा छ, 14 वर्ष अगाडि नयाँ नेपाल बनाउने, आमूल परिवर्तन गर्ने, सदियौंदेखिको दासताबाट नेपाली जनतालाई मुक्त तुल्याउने, गरिबी र बेरोजगारी समस्या सधैँको लागि समाधान गर्ने, प्रजातन्त्रलाई बलियो बनाउने नाउँमा नेपालको सदियौंदेखि कायम रहँदै आएको सनातन हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पार्ने काम गरियो। नेपालको राष्ट्रियता र राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेको, जनताले धेरै ठुलो आस्था र सम्मान गरेको राज संस्थालाई पाखा लगाउने काम गरियो। जातीय आधारमा नेपाली जनतालाई विभाजित गरियो। अहिले 14 वर्ष भएको छ, तर यो 14 वर्षको बीचमा नेपाली जनताले सबल र समुन्नत नयाँ नेपाल होइन, भइरहेको नेपाललाई पनि बिगार्ने र भत्काउने काम गरेको जनताले देखिराखेका छन्। हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारियो। धर्मनिरपेक्षताको आडमा लोभ लालच दिएर, भ्रम सिर्जना गरेर लाखौं लाख नेपालीको धर्म परिवर्तन गराइएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो कुनै धर्मप्रति वैमनस्यता छैन, कुनै धर्मको म विरोध गर्न चाहन्न। सबै धर्मप्रति हाम्रो सम्मान छ, हाम्रो आदर छ। हामीलाई सनातन धर्मले, हाम्रो हिन्दू धर्मले सबै धर्मलाई सम्मान गर्नु, सबै धर्म समान हुन् भनेर हाम्रो सनातन धर्मले सिकाएको छ। 5000 वर्ष अघि रचना गरिएको ऋग्वेदमा एकम सत् विप्रः बहुधा वदन्ति, सत्य एउटै छ, भगवान एउटै छ, भगवानलाई प्राप्त गर्ने बाटो मात्रै फरक छ भनेर हामीलाई हाम्रो सनातन धर्मले सिकाएको छ। हाम्रो सनातन धर्मप्रति हाम्रो गौरव छ। यही कारणले गर्दा हामी सयौं वर्षदेखि को हिन्दू, को बुद्धिस्ट, को मुसलमान, हामी सबै आपसमा मिलेर बसेका छौँ एउटै परिवारका रूपमा। तर अहिले धर्मनिरपेक्षताको आडमा लोभ लालच देखाएर, भ्रम सिर्जना गरेर सनातन धर्मलाई समाप्त पार्ने षड्यन्त्र भइराखेको छ। 2007 सालमा जति बेला नेपालमा प्रजातन्त्र आयो, त्यो बेलामा करिब 2 दर्जन, जम्मा 2 दर्जन क्रिस्चियनहरू नेपालमा थिए। तर अहिले खास गरी 62-63 को परिवर्तनपछि धर्मनिरपेक्षताको आडमा यसरी सङ्गठित र योजनाबद्ध रूपले धर्म परिवर्तन गराइएको छ कि 7 सालमा 2 दर्जन भएकोमा अहिले 2077 सालमा आइपुग्दाखेरि झन्डै 40 लाख क्रिस्चियनहरू बनाइएको छ। मेरो कुनै धर्मप्रति विरोध होइन, तर मेरो सनातन धर्ममाथिको आक्रमण, सनातन धर्मलाई समाप्त पार्ने जुन षड्यन्त्र भइरहेको छ, त्यसले हामीलाई पीडा हुन्छ। यो हाम्रो पहिचान कमजोर भएकोमा हामीलाई पीडा हुन्छ। अर्कोतर्फ राज संस्थालाई पाखा लगाइयो। जनता यो देशको मालिक हुनुको सट्टा नेपाली जनताको सार्वभौम सत्तालाई नै कमजोर बनाइएको छ। विदेशीको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। सामाजिक सद्भाव र एकता खलबलिएको छ। हाम्रो देश अभिभावक बिनाको परिवार जस्तो भएको छ। आज अभिभावक नभएको कारणले गर्दा, धर्म र संस्कृति नष्ट भएको कारणले गर्दा, धर्ममा कुनै आस्था नभएका, भगवानमा विश्वास नगर्ने नेताहरू भएको कारणले गर्दाखेरि नै अहिले देशमा भ्रष्टाचार बढेर गएको। धर्ममा पनि विश्वास छैन, भगवानमाथि पनि विश्वास छैन, राजालाई पाखा लगाइसकेका छन्, कसैसँग डराउनु परेन। उनीहरूले त के भन्ठानेका छन् भने जनता भने त हामीहरूको मुठीको माखा हो। चुनावको बेलामा लोभ लालच प्रलोभन पैसा दियो भने भोट त हामी सजिलैसँग लिन सक्छौँ भन्ने यी नेताहरूलाई परेको छ। त्यस कारणले गर्दाखेरि आज देशमा विकास निर्माण हुनुको सट्टा, बेरोजगारी समस्या समाधान हुनुको सट्टा लाखौं लाख नेपाली युवाहरू मलेसियाको जंगल र अरबको मरुभूमिमा गएर रगत पसिना बगाउन बाध्य भएका छन्। भ्रष्टाचार नपाएर ज्यान गुमाइराखेका छन्। कोरोनाको महामारीको बेलामा PCR परीक्षण गराउन नसकेर, हस्पिटल भर्ना हुन नसकेर सर्वसाधारण गरिब जनता दुखी छन्, परीक्षण गराउनै जाँदैन। हस्पिटलले पचासौं हजार रुपियाँ माग्छ, बरु जे होला होला भनेर परीक्षण पनि गराउँदैन। भगवानको भरोसामा आज जनता छ। सरकार, दल र नेताहरू लाचार र निरीह भएको अहिलेको अवस्था छ। यसरी 14 वर्ष अगाडि जुन आमूल परिवर्तन गर्ने भनेर राजा हटाउने, हिन्दू राष्ट्र हटाउने काम गरिएको थियो, आज 14 वर्ष पछाडि जनता निराश भएका छन्, परिवर्तनको अनुभव गर्न पाएका छैनन् र जनताले यो पनि बिस्तारै बुझ्दै आएका छन् कि यो धर्मनिरपेक्षता गणतन्त्र र संघीयता नेपाली जनताको चाहना र भावनाबाट आएको होइन, यो विदेशीको एजेन्डा रहेछ भन्ने कुरा अब बिस्तारै नेपाली जनताले बुझ्दै आएका छन्। हामीले त पहिले पनि भनेका थियौँ, तर कतिपय जनताले त्यो बेलामा विश्वास गरेनन्। कमल थापाले यो झुट बोलिराखेको छ, जनताले सडकबाट क्रान्ति गरेर गणतन्त्र लिएर आएको, धर्मनिरपेक्षता लिएर आएको भनेर भनियो। अहिले पनि केही मान्छेहरू भन्ने छन्, तर वास्तवमा यो गणतन्त्र र धर्मनिरपेक्षता भन्ने एजेन्डा विदेशीहरूको एजेन्डा सुरुमा माओवादीले बोकेर आयो। माओवादीले एक्लै बोकेर त्यसलाई स्थापित गर्न सक्ने अवस्था थिएन। सबभन्दा पहिला एमाले बोक्यो, माओवादीले विदेशबाट बोकेर ल्याएको त्यो बोझलाई एमाले बोक्यो, एमाले पछि काङ्ग्रेसले बोक्यो, अनि मधेसवादी पार्टीहरूले बोकेर लिएर आए। वास्तवमा त्यो एजेन्डाको मूल मालिक नेपाली जनता होइन, विदेशीहरू थिए। यो लेखेका किताबहरूमा प्रमाणसहित यो कुरा उल्लेख भएको छ। यसरी नेपाली जनताले अब बिस्तारै बुझ्न थाले कि धर्मनिरपेक्षता, गणतन्त्र, संघीयता जस्ता एजेन्डा विदेशीले ल्याएको रहेछ। यही कारणले गर्दा अहिले अब जनता विकल्पको खोजीमा छ। आज देशमा जुन किसिमको अवस्था छ, यो केवल अहिलेको सरकारले मात्रै सिर्जना गरेको होइन। अहिले जुन भ्रष्टाचार छ, जुन कुशासन छ, जुन बेरोजगारीको समस्या छ, यो काङ्ग्रेस, कम्युनिस्ट र केही हदमा मधेसवादी दलहरूले पनि आपसमा मिलेर गरेका। काङ्ग्रेस, एमाले र मधेसवादी दलहरूले राज्यको संयन्त्रमा, संवैधानिक अङ्गहरूमा भागबण्डा गरेर राज्य शक्तिमाथि कब्जा गरिराखेका छन्। त जनता नै जागरुक हुनुपर्ने आवश्यकता छ। जनता नै नजागिकन अहिलेको अवस्था ठिक छैन पनि भन्ने, हिन्दू राष्ट्र चाहिन्छ पनि भन्ने, राजा पनि चाहिन्छ भन्ने, तर भोट चाहिँ हिन्दू राष्ट्रका विरोधी, राज संस्थाका विरोधीहरूलाई यदि हामीले हालिराख्ने हो भने, भ्रष्टाचारको विरोध गर्ने तर भ्रष्टाचारी नेतालाई नै चुनावको बेलामा 2-4 हजार पैसा लिएर भोट हालिराख्ने हो भने त्योभन्दा दुर्भाग्य अरू केही हुन सक्दैन। त्यस कारणले गर्दा अब नेपाली जनता जागरुक हुनु परेको छ। त्यसको निमित्त म तपाईहरूलाई आह्वान गर्न चाहन्छु। अहिले केही समय अघि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभाको विघटन गर्नुभयो। अहिले ठुलो कोलाहल छ देशमा। कतिपयले यसलाई असंवैधानिक भनेका छन्, कसैले संवैधानिक भनेका छन्। म अहिले यो संवैधानिक हो कि असंवैधानिक हो, संसद विघटन प्रधानमन्त्रीले गर्न पाउँछ कि पाउँदैन भन्ने बारेमा कुनै टीका टिप्पणी गर्न चाहन्न, किनभने यो अदालतमा गइसकेको छ र नेपालको संविधानले नै संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई दिएको छ। त्यसर्थ सर्वोच्च अदालतले यस बारेमा गर्ने निर्णय सबै प्रजातन्त्रवादी राजनैतिक दल, शक्ति र जनताले स्वीकार गर्नु पर्दछ। पार्टीले भनेर असंवैधानिक हुने पनि होइन, पार्टीले भनेर संवैधानिक हुने पनि होइन। पार्टीले आफ्नो स्वार्थ अनुसार भन्छ, यसको अन्तिम फैसला अदालतले गर्दछ। त्यसैले यस बारेमा म केही भन्न चाहन्न, तर यति कुरा चाहिँ म तपाईहरूलाई के भन्न चाहन्छु भने अहिले देशले भोग्नु परेको सङ्कट, भ्रष्टाचार र कुशासनबाट मुक्तिको निमित्त ताजा जनादेशको निमित्त जनतामा जानु नै सबैभन्दा उपयुक्त विकल्प र अवसर हो। केवल व्यक्ति परिवर्तनको कुरा मात्र होइन, यहाँ बाटो र नीति पनि परिवर्तन गर्नुपर्ने आवश्यकता छ। बाटो र नीति परिवर्तनका निमित्त पनि ताजा जनादेशका निमित्त जानुपर्ने आवश्यकता छ। म बडो विनम्रतापूर्वक तपाईहरूलाई निवेदन गर्न चाहन्छु कि केपी ओलीलाई हटाएर फेरि घोडाको व्यापार गरेर, सांसदहरूको किनबेच गरेर, अपवित्र गठबन्धन बनाएर भ्रष्टाचार, कुशासन र अस्थिरतालाई निरन्तरता दिनुको सट्टा, त्यसको नयाँ श्रृङ्खला कायम गर्नुको सट्टा ताजा जनादेशको निमित्त जनतामा जानु पर्दछ। जनताले काङ्ग्रेसलाई विश्वास गरेन, अब कम्युनिस्ट पार्टीबाटै देशको भलो हुन्छ भनेर झन्डै 2/3 बहुमत नेपाल कम्युनिस्ट पार्टीलाई दियो। तर यो 3 वर्षको बीचमा कम्युनिस्ट पार्टीले आफ्नो बाचा बन्धन चुनावमा गरेको घोषणा पत्र अनुसार काम गरेन। जनताले सकारात्मक परिवर्तनको अनुभूति गर्न पाएनन्। यो 3 वर्षका बीचमा कम्युनिस्ट पार्टीका नेताहरू सत्ताको भागबण्डामा, कुर्सीको भागबण्डामा, भ्रष्टाचारको भागबण्डामा रात दिन झगडा गरेर बसे। प्रचण्ड र केपी ओलीको झगडा देश कसरी बनाउने भन्ने कुराको लागि होइन। कोरोनाबाट पीडित भएका जनतालाई कसरी स्वास्थ्य उपचार दिलाउने भन्ने बारेमा होइन। आफ्नो जमिनबाट उत्पादन गरेको उखुको मूल्य, उखुको पैसा नपाएर सडकमा आन्दोलन गरिरहेका उखु किसानहरूलाई कसरी राहत दिने भन्ने बारेमा उहाँहरूको झगडा होइन। उहाँहरूको झगडा सत्ताको लागि, कुर्सीको लागि, भ्रष्टाचारमा भागबण्डाको लागि, भ्रष्टाचार गरेर कमाएको पैसामा भागबण्डाको लागि, विभिन्न संवैधानिक अङ्गहरूमा भागबण्डाको कारणले गर्दाखेरि आज 2/3 बहुमत दिएको सरकारले काम गर्न सकेन। सरकार आफ्नै अकर्मण्यता, कुशासन र पार्टीभित्रको अन्तर्विरोधको बोझले गर्दाखेरि त्यो बोझलाई थाम्न नसकेर गर्ल्याम गुर्लुममा ढलेको छ। वास्तवमा नेपाल कम्युनिस्ट पार्टीले जनतामाथि बेइमानी गरेको छ, जनतालाई धोका दिएको छ। होइन भन्नुहोस् त, 2/3 बहुमत दिएका थियौँ नि हामीले तिनीहरूलाई हरेक कुरा पुरा गर्नको निमित्त। 2/3 बहुमत हुँदाखेरि संविधानमा संशोधन गर्न सकिन्थ्यो, आमूल परिवर्तन गर्न उनीहरूले लिएको अवधारणा गलत थियो, बाटो त्रुटिपूर्ण थियो। त्यही कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब यो गल्तीलाई सच्याउनको निमित्त ताजा जनादेशमा जानु बाहेक अर्को कुनै विकल्प छैन। म राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईहरूको सहयोग, सद्भाव र समर्थनको निमित्त अनुरोध गर्न चाहन्छु। राप्रपा नेपालको करिब 30 वर्ष पुरानो राष्ट्रवादी प्रजातान्त्रिक पार्टी। हामी यो देश हामी आफैले बनाउनु पर्दछ, बचाउनु पर्दछ भन्ने मान्यता राख्छौँ। राप्रपालाई सहयोग गर्नुहोस्। तपाईहरूले राप्रपालाई सहयोग गर्नुभयो भने हामी नेपाली जनतालाई हिन्दू राष्ट्र दिनेछौँ। यदि जनताले राप्रपालाई विश्वास गर्ने हो भने हामी राजा सहितको लोकतन्त्र नेपाली जनतालाई दिनेछौँ। यदि राप्रपालाई विश्वास गर्ने हो भने हामी केही वर्षभित्रमा नै एउटा सबल र समृद्ध नेपाल निर्माण गरेर देखाउँदछौँ। हाम्रो बाटो ठिक छ, हाम्रो विचार ठिक छ, हाम्रो नेतृत्वमा इमान र जमान भएका मानिसहरू हुनुहुन्छ। हामीले हिन्दू राष्ट्रको कुरा गरेर केवल एउटा धर्मलाई मात्रै राज्यले संरक्षण र सुविधा दिनुपर्छ भनेको होइन। राप्रपा सबै धर्मलाई समानता र पूर्ण स्वतन्त्रता हुनु पर्दछ भन्ने पक्षमा छ। हाम्रो पार्टीमा धेरै बुद्धिस्टहरू हुनुहुन्छ, मुसलमानहरू हुनुहुन्छ, क्रिस्चियन पनि हाम्रो पार्टीमा हुनुहुन्छ। मलाई खुसी लागेको छ, अघि यो र्यालीमा हिँड्दाखेरि यो माइकबाट हाम्रा एकजना मुस्लिम भाइ अमर हुसेनले यहाँबाट नारा लगाइरहनु भएको थियो, हिन्दू राष्ट्र कायम गरौँ कायम गरौँ भनेर नारा लगाइरहनु भएको थियो। यो हो नेपालका असली मुसलमानहरूको चाहना, किनभने उहाँहरूलाई थाहा छ 94% हिन्दू भएको मुलुकमा सबै धर्मको सम्मान, सबै धर्मका बीचमा समानताको निमित्त नेपाल हिन्दू राष्ट्र भयो भने फरक पर्दैन। विगतमा नेपाल हिन्दू राष्ट्र हुँदाखेरि हामीहरूका बीचमा कुनै झगडा थिएन। को मुसलमान को हिन्दू हामी सबै मिलेर बसेका थियौँ, होइन त भन्नुहोस्? आज यहाँ धेरै मुसलमान भाइहरू पनि म देखिराखेको छु। हामी सबै मिलेर बसेका छौँ, एउटै परिवारको सदस्यका रूपमा बसेका छौँ। त्यसर्थ राप्रपा सबै धर्मका बीचमा समानता र धार्मिक स्वतन्त्रताको पक्षमा छ। हामीले राजा सहितको प्रजातन्त्रको कुरा गरेर निरङ्कुश राजतन्त्रको वकालत गरेको होइन। 65-63 को जस्तो राजतन्त्रलाई पुनर्स्थापित गर्न खोजेको पनि होइन। हामी राजादेखि माओवादीसम्म काङ्ग्रेस, कम्युनिस्ट र मधेसवादी दलहरू पनि सबै अटाउने राज संस्था सहितको लोकतन्त्रको पक्षमा छ। जनताले शासन गर्ने, राष्ट्रियता र एकताको प्रतीकको रूपमा राज संस्था रहने। त्यसर्थ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूको स्नेह, सद्भाव र समर्थनको निमित्तमा आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ मार्फत सेवा ज्ञापन पत्र राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति पर्साबाट। समकालीन इतिहासको सम्भवतः सर्वाधिक